यो दुर्घटना भएको चाहिँ आज 3 दिन भइसकेको छ साथीहरू। आज यानि कि मङ्गलबार हो, आइतबारको दिन नै घटना घटेको र आइतबारको दिन दिउँसो ठ्याक्कै 3:30 बजे, 3 बजेर 30 मिनटतिर सायद त्यस्तैतिर होला घटना भएको भन्ने चाहिँ सूचना पाएका छौँ हामीले पनि। तपाईँहरूले पनि सूचना पाइसक्नु भएको छ होला। भिडियो बनाएर हजुरहरूमा सेयर गरौँ भन्ने हिसाबले चाहिँ भिडियो बनाइरहेको छु। आज चाहिँ 3 दिन भइसकेको छ रोमानियामा जुन दुईजना नेपाली युवाहरूको निधन भएको भन्ने सूचना छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला विभिन्न सोसल मिडियाको प्लेटफर्म मार्फत। र हामी यहीँ रोमानियामा हुँदै गर्दाखेरि हामीले बाटो एकदमै राम्रोसँग ध्यान दिएर काट्नुपर्ने हुन्छ। इभन म अफिसबाट आउँदा, अफिस जाँदा, ड्युटी जाने आउने क्रममा पनि रेल आइरहेको हुन्छ, गइरहेको हुन्छ। हामी एकछिन वेट गरेर रेल गइसकेपछि, रेल आइसकेपछि मात्र ड्युटी जाने गरेको छ। र त्यसै कारण सबैजनाले ध्यान दिएर बाटो क्रस गर्नुहोला, हिँड्नुहोला। एकदमै गाह्रो छ परदेशको ठाउँमा होइन साथीहरू। दुर्घटना के कारणले कसरी भएको भन्ने कुरा छ। यो रोमानियाको बकाउ भन्ने ठाउँमा चाहिँ दुईजना नेपालीको निधन भएको छ। उहाँहरू 4जना नेपाली युवाहरू मार्केट सामान किन्न जाने क्रममा उहाँहरूले छिटो हुन्छ भन्ने हिसाबले सर्टकट बाटो अपनाएको भन्ने कुरा छ होइन। सर्टकट बाटो जानको लागि रेलवेबाट क्रस गर्न लागेको भन्ने सूचना आएको छ। र त्यही क्रममा चाहिँ रेलले ठक्कर दिँदा चाहिँ दुईजना नेपालीको घटनास्थलमै अन the spot नै ज्यान गएको भन्ने जानकारी छ, पाएका छौँ हामीले पनि होइन। सोसल मिडियाहरूबाट थाहा पाएर हजुरहरूमा सेयर गर्दैछु। दुईजना नेपाली, दुईजना उहाँ नेपालीहरूको पनि उपचार भइरहेको र उहाँहरू घाइते भएको भन्ने जानकारी छ। त्यही भएर साथीहरू हामी सबैले के बुझ्नुपर्ने हुन्छ भने रोमानिया मात्र होइन, जुनसुकै कन्ट्रीमा भए पनि हामी आफ्नो देश बाहिर छौँ र त्यहाँ भएका जुन आफ्नो देशमा जुन देशमा छौँ, जुन ठाउँमा छौँ, त्यहाँको स्थानीय नियम, त्यहाँको देशको नियम, वेशभूषा सबै जान्नुपर्ने हुन्छ। त्यही भएर अलिकति सबैजनाले ध्यान दिनुहोला साथीहरू, ध्यान दिनुहोला, ध्यान दिनुपर्छ हामीले भन्ने धारणाको साथ यो भिडियो बनाएको छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहे। र मृत्यु हुनेमा चाहिँ कुन नेपालको कुन जिल्लाको र कहाँको भन्ने कुरा चाहिँ कुनै कुनै मिडियाले गोर्खा जिल्ला र सिन्धुपाल्चोक जिल्ला भनेको छ, कुनै मिडियाले चाहिँ सिन्धुपाल्चोक र चितवन जिल्लाको भनेको छ है साथीहरू। तर यसको बारेमा चाहिँ विशेष गरी म पनि दोधारमा थिएँ र दोधारमा भएको कारणले चाहिँ मैले चाहिँ रोमानियन न्युजको पेजमा गएर त्यहाँ रोमानियन न्युजले चाहिँ के न्युज हालेको छ त भनेर चाहिँ हेरेँ। त्यहाँ हेरेर हालेँ, यहाँ स्क्रिनमा पनि सेयर गरेको छु साथीहरू, हेर्नु होला। त्यसमा चाहिँ रोमानियन सरकारको न्युजले चाहिँ चितवन जिल्ला र सिन्धुपाल्चोक जिल्लाका युवाहरू भनेर भनिएको छ है साथीहरू। त्यही भएर जोसुकै भए पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र उहाँ यहाँ स्क्रिनमा देखाइएको छ साथीहरू, रोमानियन न्युज पनि छ र त्यसैले मैले ट्रान्सलेट गरेर यताको साइडको स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ है त साथीहरू। र हामी नेपाली जुनसुकै ठाउँमा पनि, जुनसुकै कन्ट्रीमा भए पनि एकदमै आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर लापरवाही कसैले पनि नगर्नुहोला।